आएको नचाहिने कुराले कुखुराले चल्ला खेला आदि गर्ने होइन कि यत्रो राजनीतिक कुरा हो।
त्यसो भए तपाईँहरूले जुन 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 ठिक छ, त्यसो
अरू कुरा सोध्नुहोस् त राम्रो, यो सिद्धियो, अब अरू सोध्नु।
चाह्यो भने एकै रातमा धेरै कुरा भइहाल्छ। यहाँ चाहिँ 48 घन्टामा टोटल सरकारको गठबन्धनै चेन्ज हुन्छ। पार्टीभित्र दुई चारजना मन्त्री हेरफेर गर्नु के ठुलो कुरा हो? त्यसलाई पनि आश्चर्य मान्नुपर्ने कुरै छैन।
हेर्नुहोस्, काम गर्ने हो, स्टन्टबाजी गरेर त केही फाइदा छैन।
सदन हुँदाहुँदै, मान्य हुँदाहुँदै अध्यादेशको किन लिएर आएको?
कुनै पनि प्रधानमन्त्रीज्यूहरू आउने बेलामा वा उहाँको नेतृत्वमा सरकार बन्ने बेलामा विधेयक नआएको कुनै इतिहास छ नेपालमा?
फिर्ता है कसको,
छ?
त्यसमा पनि तपाईँहरूको साथ समर्थन।
सञ्चारमा नियन्त्रण गर्न हुँदैन। यसैका निम्ति हामी धेरै वर्ष जेल बसेका हौँ, मौलिक अधिकारका निम्ति जेल बसेका हौँ। यसलाई नियन्त्रण गर्ने कुरा हामी कसैले पनि स्वीकार्दैनौँ, नेताहरू स्वयं आफै पनि स्वीकार्नु गर्नु।
के पाउँ भनेर बसिरहेको हुन्छ प्रतिपक्षी जो भए पनि। एउटा इस्यु आयो हल्ला गर्ने, जातै हो धर्मै हो, यो सामान्य प्रक्रिया हो, यसमा आश्चर्य मान्नुपर्ने कुरा छैन।
देश किन खाली हुँदैछ, गरिबी किन बढ्दैछ भन्ने कुरा उहाँहरूले जिम्मेवार हुनु
अध्यादेश 6 6वटाको कुरा छ। अब तपाईँहरूले यो अध्यादेश चाहिँ किन छुपाएर बस्नु भएको नेपाली नागरिकमाथि?
हो। एक, सरकारले अध्यादेश ल्याउनु संवैधानिक अधिकार हो, तर हाम्रो दृष्टिकोणबाट सदन हुँदाहुँदै, मान्य हुँदाहुँदै अध्यादेशको किन लिएर आएको, यो हामीले पनि प्रश्न गरेको, छलफल गरेर ल्याउनुपर्छ भन्ने। दोस्रो, जुन पहिचानबाट हामी अहिले पुगिरहेका छौँ, हिजो हामीले अध्यादेशबाट ल्याउनु हुँदैन भन्यौँ भने अहिले फेरि अध्यादेशबाट ल्याउनुपर्छ भन्ने पहिचानलाई किन अर्को स्थापित गर्न खोजेको यो कुरा हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अब अध्यादेशको बारेमा
भन्दै जानु।
सामाजिक सञ्जालका कुरा भएका छन्, भूमिका कुरा भएका छन्, त्यसले चाहिँ नि नियमन गर्नुपर्छ, नियन्त्रण पनि गर्नुपर्छ, नियमित पनि गर्नुपर्छ। र सामान्य घटनाले एउटा तपाईँलाई सञ्चारको समिति छ, नेपाल प्रहरी छ, विभिन्न नियमनहरू छन्। एउटा समिति गठन गरेर त्यसले दण्ड र जरिवानाको निर्णय गर्ने भन्ने कुराले भोलि विकृति आउँछ भनेर हामीले भनिसकेपछि यसलाई हामीले सल्लाह गरेर अप्ठ्यारा कुराहरू चेन्ज गर्न सकिन्छ भन्ने कुरा बोल्नुभएको छ नेताहरूले।
सटिक रूपमा भन्नुपर्दा नेपाली कांग्रेस चाहिँ अध्यादेशको पक्षमा छैन, नेकपा एमाले जबरजस्ती ल्याउनुपर्छ।
होइन, त्यस्तो पनि भन्नुहुन्न, आफै सहभागीमा पनि म छैन भन्न पनि भएन कि त्यसलाई अब कमी कमजोरी छन् भने त्यसलाई करेक्सन गरेर आउनु पर्छ। त्यो कुरा हो।
सञ्चारलाई नियन्त्रण गर्ने कुरा जुन छ त्यसमा पनि तपाईँहरूको साथ समर्थन।
सञ्चारमा नियन्त्रण गर्न हुँदैन। यसैका निम्ति हामी धेरै वर्ष जेल बसेका हौँ, मौलिक अधिकारका निम्ति जेल बसेका हौँ। यसलाई नियन्त्रण गर्ने कुरा हामी कसैले पनि स्वीकार्दैनौँ, नेताहरू स्वयं आफै पनि स्वीकार्नु गर्नु।
किन ल्याउन खोजिएको छ त फेरि दुई तिहाईको सरकारले यो सामाजिक सञ्जालको अध्यादेश के अरे यो विधेयक चाहिँ?
यो सबै छलफल गरेर पनि ल्याउन सक्नुहुन्थ्यो। जुन तर्क छ, अब अध्यादेशबाट ल्याउने मौलिक अधिकार हामी आफैले संविधान बनाउँदा लेख्यौँ, तर यसको कार्यान्वयन गर्दा छलफलै गरेको भए, हामी सबैलाई सोधेको भए राम्रो हुन्थ्यो। हामी छोटो बाटोमा पनि ल्याउन सहमत हुन्थ्यौँ कि केही न केही कमी कमजोरीहरू छन्, त्यसलाई अब नयाँ पुस्ताले सिक्न पर्यो।
देश बनाउने दुई तिहाई सरकार गएर पनि देश बनाउन नसक्ने अवस्था किन?
6 महिनामा सबै कुरा मूल्याङ्कन हुन्छ भन्ने कुरा मलाई लाग्दैन। तर एउटा कुरा के बुझ्नुपर्छ भने जो नेताहरू हुनुहुन्छ, जसले पालै पालो सत्ता सञ्चालन गर्नुभएको छ, संसद बनाउनु भएको छ, मन्त्रीहरू बनाउनु भएको छ, विभिन्न नियुक्तिहरू गरिरहनु छ, उहाँहरूले सोध्नुपर्छ कि किन नेपालमा युवाहरू बसिरहेका छन्, देश किन खाली हुँदैछ, गरिबी किन बढ्दैछ भन्ने कुरा उहाँहरूले जिम्मेवार हुनु।
प्रवक्ताज्यू, कांग्रेस एमालेको विशाल सरकार छ, अङ्कगणितमा पनि तपाईँहरू स्पष्ट हुनुहुन्छ, तर ग्राभिटीवाला नेता छैनन्, तपाईँहरूका मन्त्रीहरू गुमनाम जस्तो हुनुहुन्छ। अलिक पर्फर्मेन्स दिने, भूमिका दिने, अलिकति सरकारलाई चाहिँ चलायमान बनाउने प्रकृतिका नेताको खडेरी हो कांग्रेस एमाले भित्र
हेर्नुहोस्, काम गर्ने हो, स्टन्टबाजी गरेर त केही फाइदा छैन। अब स्टन्टबाजी चाहिँ केही समयको लागि त्यो आकर्षक देखिन्छ, तर दीर्घकालीन परिणाम ल्याउनको लागि त्यो अनुपयुक्त मोडल हो। त्यस हुनाले काममा फोकस गर्नुपर्छ र हाम्रो संसदीय दलको 2 दिनदेखि मिटिङ जारी छ।
कुनै पनि प्रधानमन्त्रीज्यूहरू आउने बेलामा वा उहाँको नेतृत्वमा सरकार बन्ने बेलामा विधेयक नआएको कुनै इतिहास छ नेपालमा?
फिर्ता है कसको,
छ? छ?
छैन।
कसले तानिरहेको यार यो?
यो ठुलो गफै होइन यो।
त्यस कारण कुरा के हो भने के न्यु पाउँ भनेर बसिरहेको हुन्छ प्रतिपक्ष जो भए पनि। एउटा इस्यु आयो हल्ला गर्ने जातै हो, धर्मै हो, यो सामान्य प्रक्रिया हो, यसमा आश्चर्य मान्नुपर्ने कुरा छैन। तर त्यो आउँदैमा सबै पास गर्नुपर्छ भन्ने जरुरी पनि छैन। त्यहाँ सत्तारूढ पक्षकै सांसदहरूले पनि आफ्ना कुराहरू राख्ने पनि हुन्छ, विपक्षले राख्ने त हुँदै हुन्छ। त्यसलाई परिमार्जित गरेर खारेज गर्नुपर्ने हो। साँच्चै त्यस्तो भयङ्करै केही जघन्य हुन लाग्यो भन्ने भयो भने त्यसलाई खारेज गरेर अब हामीलाई पनि हाम्रो पार्टीभित्र छलफल हुँदा त्यस्तो उत्पात त केही देखेका छैनौँ। सानातिना कुरा केही आयो भने चाहिँ हामीले छलफल गरेर त्यसलाई चाहिँ सबैको सहमतिबाट चाहिँ अगाडि बढाउने हो। तर एउटा कुरा के भने मलाई फेरि भने तपाईँलाई सोधेँ, तपाईँको यत्रो मिडियामा यहाँ चाहिँ दशक दशक बिताएको साथीहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। अनि आफू हुने बेला चाहिँ रातभरि अध्यादेश लेखाइ लेखाइ गर्ने ल्याउने, अनि अरू आएला चाहिँ गाली लाग्ने करार हुन्छ।
जस्तो मान्यज्यू दुई तिहाईको सरकार छ, तर चाहिँ मन्त्रीहरूको प्रधानमन्त्रीको सरकारले 6 महिना पार गरिसकेको छ, पर्फर्मेन्स देखिएन, भूमिका देखिएन, कहाँ हराएका? एमाले काङ्ग्रेसभित्र यत्रो पुरानो पार्टीभित्र पनि पर्फर्मेन्स दिन सक्ने पात्र बाँकी छैनन् भनेर प्रश्न गर्न थाल्यो नि जनताले।
यो त जनताले गर्नु स्वाभाविक हो, सबैले पर्फर्मेन्स देखाएको अवस्था पनि छैन। त्यसमा म पनि तपाईँको कुरामा सहमत छु। जति देखाउन पर्ने देखाउन नसके पक्कै हो। अब 6 महिनाको टाइम धेरै होइन भने पनि त्यो पनि ठुलै समय हो। देखाउला साथीभाइले। मलाई चाहिँ भन्नुहुन्छ भने म मन्त्री भएन देखाएन भन्नुहुन्छ भने भन्नुहोस्, होइन अर्कै जिम्मा कसले जम्मै लिन सक्छ, तर सुधारेर जान खोज्ने अवस्था छ।
तपाईँले जस्तो सभापतिलाई होइन अलिअलि हेरफेर गर्नुपर्छ, मन्त्रीहरू जनतामा निराशा छ भन्नु परेन, तपाईँहरू त पार्टीको जिम्मेवार नेता पनि हो नि।
सभापतिज्यू आफैलाई थाहा छ, उचित बेला आइसकेपछि त्यो काम पनि हुन्छ भन्ने लाग्छ।
भनेपछि मन्त्री हेरफेरको तयारी हुँदैछ,
यही कुरा पनि मन्त्री हेरेर गर्न यति लामो समयसम्म डिजाइन गरेर वहन गर्ने विषय नै होइन नि। अब संसदीय परम्परामा पार्टीको चाहिँ अब सभापति को हुने हो अथवा प्रमुख को हुने हो, दुई चारजना अरू नेताहरू बस्नुहुन्छ, अलिकति सल्लाह लिनुहुन्छ, चाह्यो भने एकै रातमा धेरै कुरा भइहाल्छ। यहाँ चाहिँ 48 घन्टामा टोटल सरकारको गठबन्धनै चेन्ज हुन्छ, पार्टीभित्र दुई चारजना मन्त्री हेरेर गर्ने के ठुलो कुरा हो? त्यसलाई पनि आश्चर्य मान्नु पनि कुरै
जस मन्त्री हेरफेरको समाचार आए नौलो मान्नु परेन।
परेन। त्यसमा पनि तपाईँले भन्नुभएको जस्तो पर्फर्मेन्स देखाउनै सकेन भने त के को लागि पालेर राख्ने त्यहाँ, के को लागि राख्ने त्यहाँ?
हस्, धन्यवाद मान्यज्यू।
त्यस कारण त्यो त भइहाल्छ।